वर्षाको पानी निकास गर्न चितवन राष्ट्रिय निकुञ्जले पाइप हाल्न नदिएको जनप्रतिनिधिहरूले आरोप लगाएका छन्। निकुञ्जको मुख्य प्रवेशद्वारको रूपमा रहेको सौराहा क्षेत्रमा सामान्य वर्षा हुँदा समेत सडकमा रहेका खाल्डाखुल्डीमा पानी जमेर पोखरी बन्ने गरिएको छ।
बारम्बार अब पार्कसँग, चितवन नेसनल पार्कसँग समन्वय गर्दाखेरि त्यहाँ चाहिँ कलभर्ट हालेर, हेमपाइप हालेर पानी पास गर्न चाहिँ चितवन नेसनल पार्कले नदिएको अवस्था र दुईतिर चाहिँ अग्लो बाटो होचो भएको कारणले गर्दा पनि त्यहाँ पानी जम्मा भएको हो र यसलाई चाहिँ हामी तत्कालै केही उपाय चाहिँ लगाउँछौँ।
सौराहाका पर्यटन व्यवसायी, स्थानीय सरकार तथा चितवन राष्ट्रिय निकुञ्जले समेत सडक मर्मत गर्दै वर्षाको पानीको निकासमा ध्यान दिएका छैनन्। सडकमा पानी जम्नाले आवत जावतमा असहज हुँदा पर्यटकलाई सौराहाको बारेमा नकारात्मक छाप पर्ने गरेको छ।
यो छेउछाउमा चाहिँ पोखरी भइरहेको छ बाटोमा। अब यो चाहिँ म्यासेज कस्तो जाला? विभिन्न देशका पर्यटकहरू आउनुहुन्छ, जानुहुन्छ, हेर्नुहुन्छ, नेपालीहरू आउनुहुन्छ पूर्वदेखि पश्चिम महाकालीसम्म। पर्यटकीय प्रवेशद्वारमा त्यो त्यत्रो खाडल छ, त्यसलाई अहिलेसम्म यहाँको स्थानीय सरकार र स्थानीयले चाहिँ नसोचेको अवस्था छ।
पर्यटकहरूको चाप बढी भएको क्षेत्रमा सडकको दुरावस्थाका कारण यस सडकमा पैदल तथा साइकलमा यात्रा गर्ने पर्यटकहरूले बढी सास्ती खेप्नु परेको छ।
त्यहाँ चाहिँ तपाईँको सानो पानी पर्दाखेरि पनि यो सानो गहिराई भएको कारणले गर्दा पानीहरू चालिने भइरहन्छ र मान्छेहरू आवजावत गर्नलाई पनि गाह्रो भइरहेछ र मोटरसाइकलहरू पनि कहिले डुब्ने, कहिले स्कुटरहरू फस्ने कारणले गर्दा पनि मान्छेहरूलाई आवजावत गर्न अलिक गाह्रो भइरहेछ। यो चाहिँ अलिकति सानो ठाउँमा थोरै वर्षाले पनि पानी भरिहाल्छ।
आर्थिक विकास 2074-75मा मात्रै सौराहा क्षेत्रबाट 1,27,298 जना पर्यटकले चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गरेका थिए। आनन्द पोखरेल, चितवन।